ल, क्लास 12को स्टोरी सेक्सनको युनिट 2। अस्ति हामी युनिट 2 जम्प गरेर कहाँ एक स्टेप फर्केर गर्थ्यौँ क्या हो? हो, यो चाहिँ ओभल पोर्ट्रेट भन्ने युनिट 2 है। अनि the oval portrait, oval भनेको कस्तो आकारको? अन्डा आकारको पोर्ट्रेट हुन्छ नि, भित्तामा झुन्डाउने चित्र। त्यो चाहिँ कोहीमा चाहिँ केमा गरेको हुन्छ? वर्गाकारमा बनाएको हुन्छ चित्र हो। फ्रेम के फ्रेम, कोही चाहिँ वर्गाकार हुन्छ, कोही चाहिँ आयताकार हुन्छ। यो चाहिँ अन्डा आकारको के हो? चित्र हो। अन्डा आकारको फ्रेममा बनाएको चित्र, त्यही भएर पोर्ट्रेट भनेको चित्र हो है। यो ओभल पोर्ट्रेट, ओभल भनेको त्यसको सेप, अन्डा आकारको सेप, ओभल पोर्ट्रेट। यसै English study guide, the Oval Portrait, story by Edgar Allan Poe, POE, पोई भन्ने होइन फेरि, POE पो, पो भन्ने, पोई भन्ने होइन है। एडगर एलन पोले लेखेको यो ओभल पोर्ट्रेट भन्ने हामीसँग कथा छ एउटा। यसमा चाहिँ यो सेक्सनमा चाहिँ यतापट्टि साइडमा चाहिँ नि लेखकको बारेमा छ होइन, यतापट्टि चाहिँ न्यू वर्ड टु नो छ। अब न्यू वर्ड टु नोमा धेरैजना गोथिक भन्ने छ। गोथिक भन्ने शब्द चाहिँ dark, gloomy, scary, a type of horror story. यो कथा चाहिँ जुन हामीलाई ओभल पोर्ट्रेट दिएको छ त्यो चाहिँ के हो? गोथिक स्टोरी हो। गोथिक स्टोरी भनेको डार्क, ग्लुमी, अलिक स्याड टाइपको, स्क्यारी डरलाग्दो हो, a type of horror story. एउटा CHATEAU स्याटु भनेको छ, स्याटु है। स्याटु भनेको चाहिँ a large castle or mansion, ठुलो बिल्डिङ, फ्रेन्च भाषामा भनेको शब्द हो यो चाहिँ। अनि भ्यालेट भन्ने शब्द छ अर्को। भ्यालेट भनेको चाहिँ मेल पर्सनल सर्भेन्ट हो, कसैको घरमा बसेको अथवा आफ्नो सहयोगी, त्यो चाहिँ के पुरुष सहयोगी, पुरुष कामदारलाई हामी भ्यालेट भन्छौँ। अरू शब्दहरू छ, अरू शब्दहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ है, न्यु वर्ड टु नोमा। अनि यसको अब समरीको पार्ट 1मा यसमा सेटिङ हेर्नुहोस् है, कहाँ भएको छ घटना भनेर देख्नु भएको छैन होइन स्क्रिनमा। The setting, outer story, कथाभित्र पनि सेटिङ छ, कथा बाहिर पनि एउटा सेटिङ छ। त्यही भएर यो चाहिँ आउटर स्टोरी, कथाको बाहिर चाहिँ के भएको छ भन्दा नम्बर 1मा अ ब्याडली वुन्डेड न्यारेटर। कथामा दुईवटा पात्र छ, एउटा चाहिँ कथा भन्ने मान्छे, कथा भन्ने मान्छेलाई हामी के भन्छौँ? न्यारेटर हो, कथावाचक, जसले हामीलाई कथा सुनाउँछ त्यो चाहिँ narrator. And his servant Pedro, अघि हामीले भ्यालेट भनेको थियौँ नि, भ्यालेट भनेको चाहिँ उसको के नोकर अथवा उसको सहयोगी, तर त्यो के पुरुष, पुरुष भयो भने त्यसलाई के भन्छ? भ्यालेट भन्छौँ है हामी हो। त्यो भएर कथाको सुरुवातमा चाहिँ के देखाउँछ? एउटा ब्याडली वुन्डेड, एकदम नराम्रोसँग घाइते भएको कथावाचक छ, न्यारेटर छ, जसले कथामा I I I I भनेर भन्छ हो। कथा पढ्दाखेरि जति पनि ठाउँमा आई आउँछ त्यो चाहिँ के हो त? न्यारेटर हो। हो, म पात्र, कथामा म पात्र भन्ने हुन्छ नि, नेपालीमा पढ्नु भयो भने म पात्र भनेर हो, इङ्ग्लिसमा चाहिँ त्यो आई हो है। ब्याडली वुन्डेड, एकदम नराम्रोसँग घाइते भएको कथावाचक छ, कथाकार छ, न्यारेटर छ। एन्ड his servant Pedro, उसको चाहिँ एउटा के छ? पुरुष सहयोगी छ, पुरुष कामदार छ, त्यसको नाम चाहिँ के हो? पेड्रो हो। Break into an old empty castle in the Apennines mountain of Italy. अब यसमा के देखाउँछ भन्दा सुरुमा इटालीमा देखाउँछ घटना चाहिँ हो। इटालीको एउटा के छ? माउन्टेन छ। त्यो माउन्टेनको नाम चाहिँ के हो? एपेनिस माउन्टेन हो। त्यो एपेनिस माउन्टेनको धौलागिरी हिमाल भने जस्तै, निलगिरी हिमालको आसपास भने जस्तै, धौलागिरी हिमालको आसपास भने जस्तै यो घटना चाहिँ कहाँ घटेको छ? इटालीमा भएको एपेनिस माउन्टेनको वरिपरि घटेको छ हो। त्यो एपेनिस माउन्टेनको वरिपरि के देख्छ हामीले कथामा सुरुमा? के देख्छ? एउटा न्यारेटर देख्छ। त्यो न्यारेटर चाहिँ के छ? एकदमै वुन्डेड छ। वुन्डेड भनेको नराम्रोसँग घाइते भएको छ। र उसँग को देखिन्छ? एउटा उसको पुरुष सर्भेन्ट देखिन्छ, भ्यालेट देखिन्छ, त्यसको नाम चाहिँ के हो? पेद्रो हो। Break into an old, break into भनेको घरभित्र पस्छ हो। एन ओल्ड पुरानो, एम्टी क्यासल, क्यासल भनेको ठुलो घर एउटा हो, यो घर मात्रै होइन कि ठुलो घर, दरबार टाइपको घरमा छिरेको देखाउँछ। त्यो घर चाहिँ कहाँ छ? एपेनिस माउन्टेन अफ इटली हो। भनेपछि यो घटना कहाँ घटेको? इटालीको Apennines mountain, Nilgiri mountain, Dhaulagiri mountain भने जस्तै त्यो हिमालको वरिपरि घटेको घटना हो। त्यो घटनामा के देखाउँछ सुरुमा? हामीसँग दुईजना पात्र छ। एउटा पात्रको नाम के हो? पेद्रो हो। त्यो पेद्रो चाहिँ के हो? त्यो न्यारेटरको सहयोगी हो। र अर्को चाहिँ न्यारेटर छ। यो यिनीहरू घाइते अवस्थामा छ। कसरी घाइते भयो, किन घाइते भयो भन्ने थाहा छैन हामीलाई हो। अनि तिनीहरू कहाँ छिर्छ अरे? ब्रेक इन्टु भनेको घरभित्र पस्छ। ओल्ड एम्टी क्यासल, एउटा पुरानो दरबार जस्तो ठुलो घर छ, त्यो घरभित्र छिर्छ उनीहरू हो। त्यो घर चाहिँ कस्तो छ? खाली छ। फेरि त्यो घरमा कोही पनि छैन। अब यिनीहरू कसरी घाइते भयो त्यो कुरा हामीलाई थाहा छैन, त्यो रहस्यमय कथा चाहिँ होइन। A badly wounded narrator and his servant Pedro break into an old empty castle. Break into भनेको घरभित्र छिर्छ, पस्छ उनीहरू हो। पुरानो अनि अरूले छोडेको, कोही पनि नभएको घरभित्र पस्छ। In the Apennines mountain of Italy they need shelter to rest. उनीहरूलाई के चाहिएको छ अहिले? सेल्टर, वासस्थान अथवा एकछिन भए पनि टाउको लुकाउने ठाउँ चाहिएको छ क्या।
त्यो सायद लडाइँहरू भयो होला, त्यहाँ केही भयो होला, त्यही भएर उनीहरू लुक्ने ठाउँ खोजेको छ अथवा बस्ने ठाउँ खोजेको छ। त्यही बस्नको लागि त्यो पुरानो थोत्रो अर्काले छोडेको एम्टी घरभित्र पस्छ, स्याटुभित्र पस्छ। They stay in the small room that is full of beautiful paintings and decoration. त्यो दरबारभित्र, त्यो घरभित्र छिर्छ, छिर्ने बेलामा उनीहरू एउटा कोठामा छिर्छ हो। त्यो दरबारभित्र पनि थुप्रै कोठा छ नि, कोठाभित्र पुग्छ। त्यो कोठाभित्र पुग्ने बेलामा चाहिँ त्यो कोठा चाहिँ कस्तो छ? Full of beautiful paintings and decoration, एकदम धेरै के झुन्डाएको, पेन्टिङ्सहरू झुन्डाएको अनि एकदम धेरै राम्रोसँग सजाएको त्यो कोठामा पुग्छ उनीहरू। They stay in a small room that is full of beautiful paintings and decorations. The narrator finds a small book on the table that describe each painting in the room. र त्यो रुममा के छ भने हरेक भित्तातिर के झुन्डाएको छ? पेन्टिङ झुन्डाएको छ। अनि त्यो पेन्टिङ सँगसँगै के पनि छ? बुक पनि छ फेरि एउटा हो। अनि त्यो बुकले चाहिँ के को बारेमा कुरा गर्छ? त्यो पेन्टिङको बारेमा कुरा गर्छ। त्यो पेन्टिङ कसले बनाएको, किन बनाएको, कहिले बनाएको, कसरी बनाएको भन्ने डिटेल हुन्छ नि, पेन्टिङको चित्रको के पुरा विवरण राखिएको किताब पनि भेट्छ उनीहरूले। अनि उनीहरू पेन्टिङ हेर्छ अनि किताब हेर्छ, पेन्टिङ हेर्छ, किताब हेर्छ। त्यो पेन्टिङको बारेमा थाहा पाउने किताब लेखेको छ त्यहाँ। त्यो हेर्दै पेन्टिङ हेर्दै किताब पढ्दै, के पेन्टिङ हेर्दै किताब पढ्दै गरेर पेन्टिङको बारेमा जानकारी लिँदैछ यिनीहरू अहिले चाहिँ। अब सेकेन्डमा के हुन्छ? त्यो पेन्टिङको जानकारी लिने क्रममा they discovery the strange portrait. अब के गर्छ भन्दा त्यो पेन्टिङ त थुप्रै छ त्यहाँ, त्यो पेन्टिङ हेर्दै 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 गर्दा एउटा अचम्मको पेन्टिङ भेट्छ उनीहरूले हो। नम्बर टूमा चाहिँ the discovery अथवा के भन्छ the strange portrait. Portrait भनेको के हो यहाँ? चित्र है, त्यो चित्र भेटिन्छ उनीहरूले। The narrator moves a candle to get more light of reading हो। त्यो कोठामा क्यान्डल बालेको हुन्छ उनीहरूले, बत्ती त हुन्न, क्यान्डल बालेर त्यो किताब पढ्दै गरेको हुन्छ, पेन्टिङ हेर्दै अनि क्यान्डलको सहायतामा के गर्दै किताब पढ्दै। The narrator moves a candle to get more light of for reading. Suddenly the light falls on a portrait he had not seen before. त्यसपछि क्यान्डल चलाउँदै गर्दा केमा पर्छ? उनीहरूको आँखा एउटा पेन्टिङमा पर्छ, जुन पेन्टिङ उनीहरूले योभन्दा अगाडि देखेको थिएन। सबै पेन्टिङ देख्यो, त्यो एउटा पेन्टिङ बाँकी थियो, त्यो पेन्टिङमा ठ्याक्कै उनीहरूको आँखा पर्छ। It is hidden in the dark corner. एउटा कुनामा बसेको रहेछ त्यो चाहिँ हो। क्यान्डलको बालेर जाँदाखेरि क्यान्डल लाइटको सहायतामा त्यो पेन्टिङ देख्छ, अहिलेसम्म देखिएको थिएन उनीहरूले। He sees a young girl's face. त्यो पेन्टिङमा के छ? यङ गर्लको भर्खरै एउटा तरुनी केटीको फोटो छ, फेस छ, painted in a oval frame. र त्यसको फ्रेम चाहिँ कस्तो छ? ओभल छ। ऊ त्यो फ्रेम कस्तो भयो? व्हाइट बोर्डको फ्रेम कस्तो हुन्छ? रेक्टेङ्गल हुन्छ होइन? स्क्वायर भनेपछि के हुन्छ? बराबर भयो। तर ओभल भनेको चाहिँ कस्तो? ओभल भनेको अन्डा आकारको यस्तो हो, गोलो पनि होइन, चारपाटी पनि होइन, रेक्टेङ्गल पनि होइन, त्यस्तो गोलो आकार, त्यस्तो अन्डा आकारको फ्रेम बनाएको छ। त्यो फ्रेमभित्र चाहिँ के छ? एउटा केटीको फेस बनाएको छ हो, त्यो फेस बनाएको छ। The portrait looks so amazingly real. त्यो पोर्ट्रेट हेर्दाखेरि यस्तो लाग्छ कि त्यो के हो, साँच्चैको जस्तो लाग्छ। And life like, life like भनेको के हो? जीवन्त, एकदमै रियल, एकदमै जीवन्त देखिन्छ। That's it shocks him, एकदम दङ्ग पर्छ यो चित्र देखेर। ओभल फ्रेममा बनाएको महिलाको चित्र हो। अनि महिला पनि कस्तो हो? भर्खरकै तरुनी भएको हो, बुढी पनि होइन, बच्चा पनि होइन, भर्खरकै बच्चाबाट तरुनी उमेरमा प्रवेश गर्न खोजेको एउटा केटीको फोटो छ त्यसमा। He feel disturbed and fascinated at the same time. त्यस्तो चित्र देखेपछि ऊ के हुन्छ? डिस्टर्ब पनि हुन्छ, ओहो कस्तो चित्र होला भनेर। फेरि चित्र हेरेर के हुन्छ? फेसिनेटेड भनेको दङ्गदास पनि पर्छ हो। एकैचोटि दुईवटा फिलिङ आउँछ उसलाई, डिस्टर्ब पनि हुने, के होला भनेर डर लागे जस्तो पनि हुने, फेरि चित्र हेर हेरौँ जस्तो फेसिनेटेड पनि हुने, एकैचोटि दुईवटा फिलिङ आउँछ। अब यो एक नम्बर र दुई नम्बरको के भयो? इनर स्टोरी भयो। त्यो घरभित्र के भयो, त्यो चित्रमा के छ भन्ने कुरा भयो। अब आउटर स्टोरी, यो आउटर स्टोरी भयो। तिन नम्बरको चाहिँ इनर स्टोरी। इनर स्टोरी भनेको त्यो ओभल पोर्ट्रेटभित्रको स्टोरी फेरि, बुझ्नुभयो नि? आउटर स्टोरीमा चाहिँ के भयो? एपेनिज माउन्टेन छ, घर छ, उन्डेड एउटा मान्छे छ, उसँग के छ? एउटा भ्यालेट छ, उसको सहयोगी, उनीहरू घरभित्र पस्छ, त्यो घर खाली छ हो। अनि त्यो घरको एउटा कोठामा छिर्दाखेरि एउटा कोठा के छ? एकदमै धेरै पेन्टिङले भरिएको छ, पुरा डेकोरेसन गरेको छ होइन। अनि क्यान्डल लाइटको सहायतामा के गर्छ उनीहरूले? त्यो पेन्टिङ हेर्छ अनि पेन्टिङ सम्बन्धी दिएको किताब पढ्छ। अनि के क्यान्डल लाइट घुमाउँदै घुमाउँदै जाँदा एउटा कुनामा चाहिँ के देख्छ उनीहरूले? अचम्मको एउटा के देख्छ? पेन्टिङ देख्छ हो। त्यो पेन्टिङमा के देखाएको छ? एउटा महिलाको फेस देखाएको छ। महिला भनेको कस्तो? अधवैँसे महिला हो, एकदम धेरै बुढी भएको पनि होइन, एकदम धेरै स्कुल पढ्ने बच्चाको उमेरको पनि होइन, ठ्याक्कै थ्रेसहोल्ड भनेको ठ्याक्कै एकदम सङ्घारमा पुगेको के, बच्चाबाट तरुनी हुने सङ्घारमा पुगेको त्यस्तो फोटो छ। अनि त्यो फोटो चाहिँ के गरेको छ? फेरि ओभल सेपमा बनाएको छ। अरू सबै फोटो चाहिँ नि कि रेक्टेङ्गल फ्रेममा बनाएको छ कि स्क्वायर फ्रेममा बनाएको छ, यो चाहिँ ओभल फ्रेममा बनाएको छ हो। त्यो फोटो देखेपछि राइटरलाई के लाग्छ? न्यारेटरलाई डर पनि लाग्छ एकछिन एकछिन के पनि हुन्छ, एकदम रोमाञ्चक पनि हुन्छ हो। दुईवटा भावना एकछिन मिस्रिएर आउँछ। यो चाहिँ के भयो? कथाको बाहिर स्टोरी भयो, आउटर स्टोरी। अब यो कथाभित्रको पनि कथा फेरि हो, समाचारभित्रको पनि समाचार भनेपछि कथाभित्रको कथा कस्तो छ भन्दा the inner story reading the book.
Curious about the portrait, त्यो पोर्ट्रेट देखेपछि उसलाई दङ्ग पर्छ नि, अरू पोर्ट्रेटभन्दा त्यो पोर्ट्रेट के छ, फरक छ, त्यही भएर एकदम क्युरियस हुन्छ। क्युरियस भनेको उत्सुक हुन्छ जान्नको लागि। Curious about the portrait the narrator reads the book. के गर्छ भनेपछि प्रत्येक पोर्ट्रेटसँग के छ, एउटा किताब छ हो, प्रत्येक पेन्टिङ छ, पेन्टिङसँग के छ, बुक पनि छ नि, त्यो बुक पढ्छ। अब त्यो पोर्ट्रेटको बारेमा भएको बुक पढ्छ उसले। Curious about the portrait the narrator reads the book. The book tells a sad tragic story. र त्यो किताबमा चाहिँ के छ, एउटा वियोगान्त कथा बताउँछ। त्यो पोर्ट्रेटको बारेमा त्यो किताबले के बताउँछ, वियोगान्त कथा, ट्रेजिक स्टोरी बताउँछ हो, स्याड एन्ड ट्रेजिक स्टोरी। के भएको रहेछ भन्दा a very passionate painter married beautiful happy young woman. अब त्यो किताबले के बताउँछ, यो इनर स्टोरीमा चाहिँ के छ, त्यो पोर्ट्रेटको बारेमा इन्फर्मेसन छ। त्यो इन्फर्मेसनले के भन्छ भन्दा एउटा एकदम प्यासनेट भनेको एकदमै चित्रकलामा एकदम रुचि भएको मान्छेले के गरेको हुन्छ, married a beautiful happy young woman. त्यो चित्रको बारेमा भनेको किताबले भनेको कुरा हो यो, बुझ्नुभयो नि। इनसाइड स्टोरी भनेको त्यो हो के, त्यो पोर्ट्रेट छ, त्यो पोर्ट्रेटलाई के देखाएको छ, एउटा किताब छ होइन। त्यो किताब पढ्दाखेरि के थाहा हुन्छ भन्दा त्यो किताबले के भन्छ, एउटा एकदम पेन्टर थियो, त्यो पेन्टर एकदम के थियो, प्यासनेट थियो, पेन्टिङ गर्नमा एकदम के भएको, रुचि भएको हो, एकदम पेन्टिङ गर्न मन पराउने, पेन्टिङ गर्न शौकिन एउटा पेन्टर थियो। त्यो पेन्टरले के गरे, married a beautiful happy young woman, एउटा सुन्दर महिला बिहे गरे। But the painter was already married to his art. तर यो कथा के हो, त्यो कथामा के भन्छ, त्यो पेन्टर जुन पेन्टिङ गर्ने मान्छे थियो त्यो चाहिँ के गर्थ्यो, already married to his art भनेको उसले कला बाहेक, पेन्टिङ बाहेक अरू केही पनि सोच्दैन हो। कोही मान्छे एकदम धेरै केमा मात्रै ध्यान दिने, काममा मात्रै ध्यान दिने हुन्छ नि हो, घर परिवार छ, छोराछोरी छ, श्रीमती छ, मतलब नगर्ने, खालि काममा मात्रै फोकस गर्ने हो। त्यसै यो पेन्टर पनि के छ, बिहा त गरेछ, तर उसको साँच्चैको बिहा चाहिँ कोसँग भएछ, उसको कामसँग भएछ। भनेको he loves his profession very much भन्न खोजेको यहाँ। फेरि साँच्चैको पेन्टिङसँग बिहा गरेको भनेको होइन। यति धेरै ध्यान जति चाहिँ केमा जान्छ उसको चाहिँ काममा मात्रै जान्छ, यता श्रीमती परिवारमा धेरै ध्यान दिँदैन भनेको के, किनभने ऊ एकदम प्यासनेट छ हो। But the painter was already married to his art. त्यही भएर म्यारिड भन्ने शब्दलाई कोट अनकोटभित्र हालेछ नि, बिहे गरेको होइन कि के भनेको, यो भनेको उसले कामलाई एकदमै के गर्छ, फोकस गर्छ, काम बाहेक अरू दायाँ बायाँ अरूले केही पनि सोच्दैन भन्छ त्यो किताबले। He love painting more than anything हो, पेन्टिङ बाहेक अरू अरू कुराको मतलब छैन। He asks his young wife to sit and model for his portrait. अब के गरेर एक दिन श्रीमतीलाई के भनेर यसरी चेयरमा बस, म तिम्रो के गर्छु, पेन्टिङ बनाउँछु भन्यो अरे। कसले भनेको यो कुरा? यो कुरा चाहिँ त्यो पोर्ट्रेटको, त्यो ओभल पोर्ट्रेटको मुनि भएको बुकले बताएको कुरा यो। त्यही भएर यो के भएको, इनर स्टोरी हो, कथाभित्रको पनि के कथा हो। भन्छ एक दिन के गरेछ, आफ्नो श्रीमतीको पेन्टिङ बनाउन मन लागेछ उसलाई। अनि श्रीमतीलाई के भनेछ, तिमी चेयरमा बस, के गर्छु म तिम्रो पेन्टिङ बनाउँछु भनेछ हो। The wife suffers in silence. अब के गरेछ भन्दा the painter took his wife to a dark cold tower room. अब पेन्टिङ बनाउनु पऱ्यो नि श्रीमतीको, एउटा अँध्यारो कोठा, चिसो कोठामा लगेर राखिदियो अरे श्रीमतीलाई। अनि she had to sit still for many weeks while he painted. अब के गर्ने भन्दा श्रीमतीको के गर्दैछ, पेन्टिङ बनाउँदैछ। श्रीमती चाहिँ के गर्नु पऱ्यो, चेयरमा यसरी स्टिल भएर बस्नु पऱ्यो। स्टिल भनेको के, स्थिर भएर नचलिकन बस्नु पऱ्यो, किनभने यसो पोज हल्लिने बित्तिकै केही बिग्रिन्छ, फेरि पेन्टिङ बिग्रिन्छ नि हो। त्यही भएर श्रीमानले के भने रे, श्रीमानले कहाँ लिएर गयो अरे उसलाई, डार्क कोल्ड टावर रुममा लिएर गयो। She had to sit still, still भनेको स्थिर भएर बस्ने, for many weeks while he painted. अब श्रीमानले चाहिँ पेन्टिङ बनाउँदैछ, बुढी चाहिँ यसरी चेयरमा स्टिल भएर बस्नु पऱ्यो, नचलिकन स्थिर भएर बस्नु पऱ्यो होइन। She became weaker and weaker. अब श्रीमानले पेन्टिङ बनाएको बनाइछ, आफू त्यहाँ बसेको बसैछ, खानापिना सोध्नु पनि छैन, टोइलेट जाने हो भनेर सोध्नु पनि छैन, रेस्ट गर्ने हो भनेर सोध्नु पनि छैन, आफू चाहिँ केमा भुलेको छ, पेन्टिङमा भुलेको छ। श्रीमती चाहिँ के गरेर बसेको छ, चेयरमा यसरी बसेको बसेछ। बस्दा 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 के भयो, श्रीमतीको स्वास्थ्य अवस्था खस्किँदै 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 गयो। विकर एन्ड विकर भनेको कमजोर कमजोर हुँदै गयो दिन प्रतिदिन होइन। But she smile and never complain. तर अब श्रीमानले चित्र बनाउँदैछ, आफू त के गर्नु पऱ्यो, हाँस्नु पऱ्यो नि। सायद श्रीमतीको हाँसेको मुस्कानसहितको चित्र बनाउनु भन्यो होला, तर ऊ हाँसेर बसेको छ, कम्प्लेन गरेको छैन, मलाई दुख्यो, मलाई भोक लाग्यो, मलाई टोइलेट जानु पऱ्यो, केही कम्प्लेन गरेको छैन। अनि she love her husband and did not want to disappoint him. किनभने उसले श्रीमानलाई माया गर्छ, म टोइलेट जाने हो, मलाई भोक लाग्यो, मलाई निद्रा लाग्यो भन्यो भन्दा के हुन्छ, पेन्टर श्रीमान रिसाउन सक्छ, दुखी हुनसक्छ। त्यही भएर श्रीमानलाई बेखुसी नबनाऊ भनेर ऊ चाहिँ के गरेको छ, बसेको बसै बसेको बसै छ। यो कहाँबाट आएको कथा हो, यो कहाँबाट आएको कथा, कहाँबाट थाहा पायो यो कुरा हामीले? त्यो पोर्ट्रेटसँग रिलेटेड केबाट, बुकबाट। फेरि बुझ्नुभयो नि, कथाभित्र पनि कथा छ भनेर बुझ्नु पऱ्यो क्या। यहाँ बाहिरको कथा छुट्टै भयो, पोर्ट्रेट सम्बन्धी कथा चाहिँ यो भयो होइन। अनि the painter was so focused on his painting that he did not notice she was slowly dying. के गरेर यति धेरै त्यो पेन्टिङ गर्दा गर्दै त्यति धेरै ध्यान त्यसमा गयो, पेन्टिङमा गएर कि आफ्नो श्रीमती बिरामी भएको, श्रीमती मर्दै गरेको उसलाई थाहा नै भएन।
बुझ्नुभयो नि? त्यति धेरै ध्यान दिएछ त्यसमा। अनि the final brush stroke भनेछ है। फाइनलमा के भयो भन्दा आफ्टर मेनी विक्स, धेरै हप्ता बितिसक्यो यहाँ, the painter added the very last brush stroke। अब अन्तिममा अन्तिम पेन्टिङ गर्दैछ कि उसले, फिनिसिङ टच दिँदैछ हो, फाइनल टच दिँदैछ। He step back to look। अब एकछिन पछाडि सरेर हेऱ्यो, अब पेन्टिङ कस्तो भयो भनेर ओभल पोर्ट्रेटमा हेऱ्यो। The portrait was perfect, एकदम आफूले जस्तो भन्यो त्यस्तै बनाएको छ, पर्फेक्ट भयो, खुसी हुने भयो। So perfect life like, perfectly life like, कस्तो एकदम जीवन्त, साँच्चैको फोटो खिचेर राखे जस्तो, साँच्चैको मान्छे बनाए जस्तो बनायो। He was overjoyed and shouted, एकदम धेरै खुसी भयो, अब साँच्चैको बन्यो नि पेन्टिङ त, एकदम राम्रो बन्यो। ओभरजोइड भनेको एकदम खुसी भयो। अनि shouted, "This is indeed life itself।" वास्तवमा यो नै के हो? जीवन हो भने पेन्टिङलाई आफ्नो हो, यो नै जीवन हो, यो नै जीवन्त हो, यो नै लाइफ हो भन्यो। He had created a greatest masterpiece, एकदमै राम्रो मास्टरपिस। अहिलेसम्म मास्टरपिस भनेको के? सबैभन्दा उत्कृष्ट रचना हो। अहिलेसम्म जति पनि पेन्टिङ बनायो त्यो पेन्टरले, त्यो मध्येको सबैभन्दा राम्रो यही थियो। त्यही भएर "This is life indeed" भनेर चिच्यायो हो, एकदम खुसी भयो। त्यो 6 नम्बरमा के भयो? The tragic end, she was dead। अब के भएछ भन्दा फुल अफ एक्साइटमेन्ट, एकदम के भयो तर पेन्टर त लाइफ लाइक बनायो, जीवन्त चित्र बनायो, एकदम दामी चित्र बनायो, उसको मास्टर पिस हो होइन। Full of excitement, he turn to look his wife। लास्टमा बल्ल चित्र बनाइसकेपछि, फिनिसिङ टच दिइसकेपछि श्रीमतीतिर फर्केर हेर्छ। And she was dead। तर श्रीमतीतिर हेर्दा श्रीमती त के भइसक्यो? पहिल्यै मरिसक्यो। She had died at the exact moment the portrait become perfectly life like। कतिखेर मऱ्यो? ठ्याक्कै कतिखेर मऱ्यो भन्दा श्रीमानले के दियो? फाइनल टच दियो हो पेन्टिङलाई। फाइनल टच भनेको अन्तिममा फिनिसिङ टच दिन्छ नि, ल सकियो भनेर फाइनल टच दिने बेलामा यता पोर्ट्रेट चाहिँ के भयो? लाइफ लाइक भयो, जीवन्त बन्यो। यता श्रीमती ठ्याक्कै त्यही बेलामा मऱ्यो। The horror, अब डरलाग्दो भयो नि हो। The painter had unknowingly taken her life। वास्तवमा के भएको छ भन्दा त्यो चित्रकारले थाहा नपाई थाहा नपाई आफ्नो श्रीमतीको के गरेको छ? हत्या गरेको छ यहाँ हो। श्रीमान त हत्यारा हो नि खासमा त हो, पेन्टर चाहिँ हत्यारा हो। Taken her life, her spirit, energy and beauty। के के लिए? उसको आत्मा, उसको शक्ति, उसको सुन्दरता सबै श्रीमानले खोसेर खाइदियो हो। के को नाममा खोस्यो? पेन्टिङ बनाउने नाममा खोस्यो। And put into the painting। सबै कुरा खोसेर केमा हालिदिएछ उसले? पेन्टिङमा हालिदिएछ। उता श्रीमती चाहिँ मऱ्यो, श्रीमतीको सुन्दरता हो, श्रीमतीको जीवन चाहिँ केमा हालिदियो? यता पेन्टिङमा हालिदियो। Life pass from woman into the canvas हो। त्यो जीवन चाहिँ के भएर रियल मान्छेको जीवन चाहिँ केमा पास भयो, केमा हस्तान्तरण भयो? पेन्टिङमा हस्तान्तरण भयो, क्यानभासमा हस्तान्तरण भयो। Life passed from the woman into the canvas, art stole her life। केले के चोर्यो भन्दा त्यो कलाले उसको जीवन चाहिँ के हो? चुडाएर लग्यो। कथा चाहिँ यो चाहिँ इनसाइड स्टोरी। यो इन्फर्मेसन केबाट थाहा हुन्छ हामीलाई भन्दा त्यो ओभल पोर्ट्रेटसँग सम्बन्धित बुक हेऱ्यो भने यो बल्ल कथा हामीलाई थाहा भयो, त्यो महिला को हो, त्यो महिलालाई के भयो भन्ने कुरा बल्ल यसरी थाहा भयो हो। यो हो समरी, बुझ्नुभयो नि? What the story teaches us। यो कथाले के सिकाउँछ हामीलाई? कथा त छोटो छ हो। कथा किन छोटो छ भन्दा न्यारेटर छ, उसको के छ, एउटा मेल सर्भेन्ट छ, उनीहरू एपेनिस माउन्टेनको एउटा घरभित्र छिर्छ, त्यो घर खाली छ होइन। त्यो घरको कोठामा उनीहरूले के लिन्छ? आश्रय लिन्छ। अनि त्यो कोठामा चाहिँ के छ? एकदम धेरै पेन्टिङ छ। त्यो पेन्टिङको मुनि के छ? बुक छ। त्यो बुकले के को बारेमा बताउँछ? त्यो पेन्टिङ कसले पेन्टिङ गरेको, पेन्टिङ के को बारेमा हो भन्ने कुरा लेख्छ होइन, बताउँछ। अनि लास्टमा उनीहरूले कुनामा के देख्छ? एउटा ओभल पोर्ट्रेट देख्छ। ओभल पोर्ट्रेटमा के देखाएको छ? एउटा महिला देखाएको छ। त्यो पेन्टिङ के छ? एकदमै लाइफ लाइक छ। अनि त्यो पेन्टिङको मुनि के छ? एउटा बुक छ। त्यो बुक पढ्दाखेरि के थाहा हुन्छ भन्दा त्यो महिला चाहिँ के हो? पेन्टरको रियल श्रीमती हो होइन। त्यो पेन्टर चाहिँ के थियो? एकदमै चित्रकलामा एकदमै प्यासनेट थियो, एकदमै फोकस थियो। त्यही भएर उसले के गर्यो? बिहा गरेपछि श्रीमतीको पेन्टिङ बनाउँछु भनेर हप्ताौँ दिनसम्म पेन्टिङ बनायो श्रीमतीको। तर श्रीमतीको स्वास्थ्यको के गर्न सकेन उसले? ख्याल राख्न सकेन, उसको काममा चुर्लुम्मै डुब्यो हो। अनि गर्दा गर्दै यता पेन्टिङ ठ्याक्कै तयार हुने, यता श्रीमती ठ्याक्कै बित्ने भयो। यसबाट के देखाउँछ भन्दा कलाले कहिलेकाहीँ के हुनसक्छ? मान्छेको जीवन लिन सक्छ भन्ने हामीले सुन्छौँ नि। त्यो के अरे ताजमहल बनाउने बेलामा ताजमहल बनाउने मान्छेको राजाले हात काटिदियो अरे भन्ने सुन्छ नि। त्यो कला हो नि ताजमहल भनेको। तर वास्तवमा ताजमहल त्यति राम्रो बनाइसकेपछि राजाले के काट्छ? उसको हात काट्छ। भनेको के? यस्तो ताजमहल अरू ठाउँमा बनाउन नसकोस् भनेर हो। यो के भयो त? कलाले जीवन लियो नि। तपाईँहरू माथि कहाँ भन्छ चराङमा जानुभयो भने चराङमा एउटा दरबार छ हो। त्यो दरबारभित्र यति काटेको हात छ, साँच्चैको हात छ, त्यो चाहिँ यति काटेको हात छ हो। त्यो हात पनि के हो त? त्यो राजाले काटेको अरे। त्यहाँ एकदम राम्रो चित्र बनाएर अनि त्यो राजाले के ठानेर यस्तो चित्र अरू दरबारमा नबनाओस् भनेर राजाले हात काटेको भन्छ। त्यो हात चाहिँ साँच्चैको छ है। म 3-4 वर्ष अगाडि भ्रमण जाँदाखेरि त्यहाँ देखेको मैले हो। त्यो हात त्यसरी काटिएको भन्थ्यो। भनेपछि कलाले के गर्यो? कलाले के गर्यो यहाँ? जीवनलाई खाइदियो नि हो। कहिलेकाहीँ कला के हुनसक्छ? आर्टले लाइफलाई क्लेम गर्न सक्छ भन्ने कथाको के हो? सार हो यो है। Big ideas, the theme and symbols. Theme है, आर्ट भर्सेस लाइफ। यसमा के देखाउँछ हामीलाई? Art versus life. The story shows the dangerous conflict between creating perfect art and caring for real human life हो। अब पर्फेक्ट आर्ट बनाउने कि मान्छेलाई केयर गर्ने? खासमा पेन्टरले के गर्नु पर्थ्यो? श्रीमतीलाई माया गर्नु पर्थ्यो कि आर्टलाई? श्रीमतीलाई माया गर्नुपर्ने हो नि। तर श्रीमतीलाई माया नगरिकन केलाई माया गर्यो उसले? आफ्नो कलालाई माया गर्यो। कलालाई माया गर्दा त के गुमाउनु पऱ्यो उसले? श्रीमती गुमाउनु पऱ्यो। अब त्यो पेन्टिङ जति नै फेमस भए पनि श्रीमती त फिर्ता आउँदैन अब हो। त्यही भएर dangerous conflict between creating perfect art and caring for real human life. Painter's obsession destroyed life. Obsession भनेको के गर्ने? चौबिसै घन्टा कुनै बारेमा सोचेको सोचै गर्ने के, चौबिसै घन्टा हो। त्यस्तोलाई के भन्छ हामीले? अब्सेसन भन्छ हो। त्यस्तो धेरै अब्सेसन भएपछि के हुनसक्छ? कहिलेकाहीँ ज्यान पनि जान सक्छ भनेर देखाउँछ हो। कहिलेकाहीँ टिकटक बनाउनु अब्सेसन हुन्छ नि, पुलको डिलमा बसेर, खोलाको किनारा बसेर टिकटक बनाउँदा बनाउँदा खोलाले ल्वात्तै तानेर लगेको देखेको छ कि देखेको छैन? त्यो पनि के हो? एक किसिमको अब्सेसन हो नि, टिकटक बनाउनु पर्ने अब्सेसन हो। त्यसले गर्दा ज्यान गयो कि गएन? हो, त्यस्तो ज्यान पनि जान सक्छ कलाले कहिलेकाहीँ भनेर कथा देखाउँछ यसमा। अर्को चाहिँ obsession. When someone become obsessed with one thing, they stop seeing what is truly important around them, even the person they love. हो, कुनै कुरामा हामी एकदम अब्सेस भएपछि के हुन्छ कहिलेकाहीँ भन्दा त्यही कुरामा मात्रै हाम्रो ध्यान जान्छ अनि दायाँ बायाँ आफ्नो वरपर के भइरहेको छ हामीले के गर्दैनौँ? मतलब गर्दैनौँ। त्यही भएर धेरै अब्सेसन हुनु पनि के हो? एक किसिमको पागलपन हो। हो, यहाँ चाहिनेभन्दा बढी अब्सेसन भएर त श्रीमती गुमाएको हो नि हो। त्यही भएर त्यो एकदम अप्ठ्यारो ठाउँमा गएर टिकटक बनाउनु पनि के हो? काइन्ड अफ अब्सेसन हो। हो, त्यसले गर्दा के गर्छ? ज्यानै जान्छ नि, खोलाले बगाएको छ, भिरबाट खस्याएको छ हो, कोहीले टिकटक बनाउनमा भैँसी नै भिरबाट गुल्टाएको छ, कोहीले बाइक जलाएको छ, कोहीले बाइक फालेको छ नि। यो सबै के हो? काइन्ड अफ पागलपन हो। हो, कलाको लागि भएको पागलपन। त्यही भएर अब्सेसन भनेको when someone become obsessed with one thing, they stop seeing what is truly important around them. आफ्नो वरिपरि के चाहिँ छ भन्ने कुरा हेर्न पनि बिर्सिन्छ। त्यो पेन्टरको लागि पेन्टिङ जतिसुकै ठुलो भए पनि इम्पोर्टेन्ट त को हो? श्रीमती हो नि। तर उसलाई के इम्पोर्टेन्ट लाग्यो? कला इम्पोर्टेन्ट लाग्यो अनि आफ्नो श्रीमती गुमाउनु पऱ्यो उसले। त्यही भएर even the person they love, आफ्नै माया गर्ने मान्छेलाई पनि के गर्न सक्छ? हामीले बिर्सिन सक्छ। के भयो भने? टु मच अब्सेस भयो भने। Beauty and sacrifice. The wife's beauty and love made her endure suffering silently. अब सुन, वाइफमा के छ? दुईवटा कुरा छ। एउटा चाहिँ के ब्युटी छ, एउटा चाहिँ के सेक्रिफाइसको भावना छ। आफ्नो श्रीमानलाई माया गर्छ नि उसले, श्रीमानलाई डिस्टर्ब नगरौँ भनेर आफू के गरेर बसेको छ? भोकै भोकै सहेर बसेको छ। त्यही भएर कहिलेकाहीँ के हुन्छ? Wife's beauty and love made her endure suffering silently. Endure भनेको सहनु होइन, त्यो पीडा चुपचाप सहने बनायो उसलाई हो। केसको उसको एउटा त के छ उसँग? सुन्दरता छ। अर्को चाहिँ के गर्छ उसले? बुढालाई माया गर्छ हो। यो माया र सुन्दरता भन्ने चिज पनि के हो? कहिलेकाहीँ रिस्की कुरा हो भन्ने देखाउँछ कथाले होइन। Her beauty was both her gift and her curse. तर उसको सुन्दरता नै के हो उसको लागि अन्त? राम्रो पनि भयो, श्राप पनि भयो हो। यदि श्रीमती नराम्रो हुन्थ्यो भने त के गर्थ्यो? बनाउँथेन नि। तिमीहरू जस्तै नराम्रो कुच्चेको डेक्चीको जस्तो अनुहार भएको भए बुढाले पेन्टिङ बनाउँथ्यो तिमीहरूको? बनाउँथेन। राम्रो भइदियो अनि श्रीमानले के भयो? पेन्टिङ बनाउनु पऱ्यो। त्यही भएर उसको कहिलेकाहीँ सुन्दरता के हुनसक्छ? आफ्नै लागि खतरा हुनसक्छ। बाघ किन मर्छ? बाघको छालाको सुन्दरताले बाघ मर्छ नि। कहिलेकाहीँ आफ्नै सुन्दरता आफ्नो लागि के हुनसक्छ? घातक हुनसक्छ भन्ने कथाको सार हो है। ल, आजलाई यति गरौँ साथी हो। तपाईँहरू साथीहरू पनि छैन।